नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, जुत्ता चप्पल लगाउँदा चुपचाप एक शब्द बोल्नुहोस्। वास्तवमा जुत्ता चप्पल लगाउँदा चुपचाप एक शब्द के बोल्ने त महत्त्वपूर्ण विषयवस्तु रहेको छ। हामीले हरेक यात्रामा आफ्नो जुत्ता र चप्पल प्रयोग गर्छौँ। हाम्रो जीवनको सहयात्री हो। हरेक सुख र दुःखमा साथ दिने जुत्ता र चप्पल महत्त्वपूर्ण रहन्छन्। त्यसकारण मानिसको पहिचान जुत्ता र चप्पलबाट हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। हरेक व्यक्तिलाई हामी हेर्छौँ नि, त्यसको रहनसहन, लगाउने कुराहरू, जुत्ता चप्पल कस्तो खालको छ, यो आधारमा मान्छेको पहिचान झल्किन्छ। त्यसकारण हाम्रो आदर्श, हाम्रो पहिचान झल्काउने जुत्ता र चप्पल लगाउँदा चुपचाप एक शब्द बोल्दै गर्दा हाम्रा सारा बिग्रिने कामहरू, यात्रामा असफल रहने कुराहरू, हामीले गर्दै यात्रा गर्दै गर्दा केही अप्रिय हुने घटनाहरूबाट जोगिनको लागि सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्नको लागि अन्त्य 10 मिनटसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने महत्त्वपूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा सारा यात्राहरू सफलता बनाउन सक्नुहुन्छ। वास्तवमा तपाईलाई मैले बताउँछु कि सबभन्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने हामीले बुझ्नुपर्ने जुत्ता कसरी लगाउने, जुत्ता लगाउने कसरी, राख्ने कसरी, जुत्ता सम्बन्धी केही 8वटा नियम मैले तपाईँको माझमा जोड्ने प्रयास गर्छु। सबभन्दा पहिलो नियम रहेको छ, जुत्ता हामीले घरको दक्षिण पश्चिमको कोणमा राख्नुपर्छ। जुत्ता चप्पल हामीले दक्षिण पश्चिमको कोणमा राख्यौँ भने वास्तुशास्त्र अनुसार यो शुभ र राम्रो मानिएको हुन्छ। हाम्रो घरको पश्चिम र दक्षिणको कोण, जसलाई हामी तपाईँको नैऋत्य कोण भनेर चिन्छौँ, त्यसकारण घरको पश्चिम र दक्षिणको कोण नैऋत्य कोणमा कसैले नदेख्ने गरी हामीले जुत्ता राख्नु राम्रो र उपयुक्त रहन्छ। यो पहिलो नियम तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी हामीले जुत्ता चप्पल घरमा जहिले पनि मिलाएर राख्नुपर्छ। सधैँ हाम्रो इज्जत मान प्रतिष्ठा जोगाउने महत्त्वपूर्ण जुत्ता जो हाम्रो साथीहरू बनेर अगाडि बढिरहेको हुन्छ, हामीभन्दा अगाडि त हाम्रो जुत्ताले यात्रा साइत गरिरहेको हुन्छ। त्यसकारण जुत्ता चप्पललाई जहिले पनि हामीले घरमा मिलाएर राख्नुपर्छ, छरपष्ट अवस्थामा होइन। दाहिने जुत्ता एकातिर, दाब्रे जुत्ता एकातिर, दाहिने चप्पल एकातिर, है देब्रे चप्पल एकातिर, यस्तो होइन। जुत्ता चप्पलहरू मिलाएर राख्नुपर्छ। यसले घरमा जुत्ता चप्पल राखिएको एउटा आकर्षक पनि देखिन्छ। वास्तुशास्त्रले पनि जुत्ता चप्पल मिलाएर राख्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसैगरी अर्को बुझ्नुपर्ने कुरा के हो भने जुत्ता चप्पल कहिले पनि उल्टो अवस्थामा छ भने, आफ्नो नभए पनि अरूको जुत्ता चप्पल उल्टो परेको छ भने पनि यहाँले सुल्टो बनाइदिनु पर्ने हुन्छ। कतिपयको बानी के हुन्छ, अरूको जुत्ता चप्पल उल्टो बनेको छ भने सुल्टो नबनाउने, हेलचेक्र्याइँ गरिदिने गर्नुभएको हुन्छ। त्यसकारण जुनसुकै व्यक्तिको किन नहोस्, जुत्ता चप्पल यदि उल्टो परेको छ भने यहाँले चाहिँ सुल्टो बनाइदिनुपर्छ। जुत्ता चप्पललाई जहिले पनि उल्टो बनाउनु हुँदैन, सुल्टो अवस्थामा राख्नुपर्छ। यो बुझ्नुपर्ने कुरा हो। त्यसकारण कहिलेकाहीँ हामी यात्रा गर्दा जुत्ता चप्पल यदि उल्टो पर्यो भने हामीले सकभर यात्रा र साइत नगर्दा राम्रो हुन्छ। त्यसकारण उल्टो जुत्ता र चप्पलको चाहिँ साइत त्यति राम्रो हुन्न भनेर हाम्रा पहिल्यैदेखि पूर्वजहरूले भन्दै आउनुभएको छ। यदि बाध्यकारी अवस्था छ, यात्रा नगरी नहुने छ भने यहाँले केही समय वेट र प्रतीक्षा गरिकन अगाडि बढ्न सक्नुहुन्छ। साथमा तिलजौँहरू लिएर दहीको सेवन गरेर यहाँले आफ्नो इष्टदेवता कुलदेवताहरू सम्झेर गायत्री मन्त्रहरू जाप गरेर यहाँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ गर्नुपर्ने अर्को कुरा के छ भन्नुहुन्छ भने पुराना जुत्ता र चप्पल तपाईँको यदि घरमा छन् भने पुराना जुत्ता र चप्पल घरबाट हटाउनु राम्रो र उपयुक्त मानिन्छ। पुरानो जुत्ताहरू घरमा राख्नु, चप्पलहरू घरमा राख्नु तपाईँ रोगी बन्नु हो। जुन व्यक्तिको घरमा पुराना जुत्ता र चप्पलहरू छन् त्यो व्यक्तिलाई छिटो रोगहरू लाग्छ, वास्तु दोष लाग्छ। अनि जुन व्यक्तिका पुराना जुत्ता र चप्पलहरू घरमा छन् त्यो व्यक्तिका सारा कामहरू, यात्राहरू अनि त्यसपछि धनहरू बढी खर्च रहन्छ। यो वास्तुशास्त्रको एक अध्ययनले बताएको हो। किन भन्दाखेरि जुत्ता चप्पल हामीले पुराना जुत्तालाई घोप्टो बनाएर राखिदिएका हुन्छौँ, कोही तपाईँको उत्तानो बनाएर राखिदिएका हुन्छौँ, जहाँ पाए ती कोचेर राखिदिरहेका हुन्छौँ। त्यसकारण ती जुत्ता चप्पलहरू तपाईँको त्यसरी मिलाएर राखिरहेका हुँदैनौँ र पुराना जुत्ता चप्पलहरूले घरमा नकारात्मक किसिमको भाइब्रेसन पैदा गर्छ। त्यसकारण हामीले लगाउने जुत्ता चप्पलमा हाम्रो भाइब्रेसन पैदा भइरहेको हुन्छ र त्यो भाइब्रेसन नेगेटिभ ठाउँमा हामी पर्दियो भने, घरमा नकारात्मक किसिमले बस्दियो भने हामीमा पनि नराम्रो किसिमको भाइब्रेसन हुन्छ। त्यसकारण हामीले घरमा पुराना जुत्ता र चप्पल छन् भने घरबाट हटाउनुपर्छ। यो शनिबारको दिन हटाउनु राम्रो हुन्छ वा औँसीको दिन पारेर यहाँले पुराना खालका जुत्ता र चप्पल छन् भने घरबाट अवश्य हटाउनुहोस्। अनि तपाईँको यात्रा सफल रहन्छ, धनको सह रहन्छ, घरमा कहिले पनि तपाईँको कलह हुँदैन, घरमा सुख र शान्ति रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी जुत्ता चप्पल तपाईँले कहिल्यै पनि अरूको लगाउनु हुँदैन। हामीले प्रायः चाहिँ विवाह, पार्टी, समारोह कुनै पनि ठाउँमा जाने बेला म यस्तो ठाउँमा जाँदैछु, खै तेरो जुत्ता सापट दिएन, चप्पल सापट दिएन, कोट सापट दिएन भनेर भन्ने चलन छ। त्यसकारण अरूको लुगा, अरूको जुत्ता, अरूको चप्पल मागेर लगाउनु हुँदैन, किनभने जुत्ता, चप्पल, लुगा हरेक कुराहरू अरू व्यक्तिको त्यसमा गुणहरू सरिरहेको हुन्छ। त्यसकारण अन्य व्यक्तिको भाइब्रेसन लुगामा हुन्छ। त्यसकारण कुनै आपराधिक व्यक्तिहरूलाई पत्ता लगाउनु पर्यो भने उसको लुगामा भएको गुणहरूबाट पनि पत्ता लगाउन सकिन्छ। त्यसकारण तपाईँले अरूको जुत्ता चप्पल प्रयोग गर्नुभयो भने अन्य व्यक्तिले केही नराम्रो घटना घटाइदियो भने भोलि त अनुसन्धानमा तपाईँ पनि तानिन सक्नुहुन्छ। त्यसकारण अरूको जुत्ता चप्पलको भाइब्रेसन तपाईँमा सर्यो भने यो राम्रो हुँदैन। त्यसकारण हामीले भोलि हुन सक्ने अप्रिय घटनाबाट बच्नुको लागि अरूको रोग, अरूको नराम्रो किसिमको दोषहरू आफूले चाहिँ खेप्नुपर्ने हुन्छ। त्यसकारण अरूको जुत्ता चप्पल लाउनु भनेको शनि, राहु, केतु जस्ता ग्रहहरूलाई नकारात्मक बनाउनु हो। त्यसकारण तपाईँले भुलेर पनि अरूको जुत्ता चप्पल मागेर लगाउने काम नगर्नुहोला। तर यद्यपि कहिलेकाहीँ क्षणिक समयको लागि हामीले जुत्ता र चप्पल प्रयोग गर्छौँ भने त्यसले खासै असर पर्दैन। जस्तै घरभित्र हामीले टोयलेट चर्पीहरूमा प्रयोग गर्ने जुत्ता चप्पलले खासै अर्थ राख्दैन। घरभित्रै हामीले एकैछिन 5-6 मिनट लगाउने जुत्ता चप्पलले त्यति खासै एउटै वंशभित्रको जुत्ता चप्पल हामीले लगाइरहेका छौँ, के फरक पर्दैन। तर तपाईँले लामो समय तपाईँको चाहिँ जुत्ता चप्पल अरूको लगाइदिनु भयो भने यसले तपाईँलाई नराम्रो किसिमको प्रभाव पार्ने हुन्छ। यो वास्तु दोष मानिन्छ। त्यसै गरी हामी तपाईँको माझमा बताइरहेका छौँ कि हामीले जुत्ता र चप्पल लगाउँदाखेरि जहिले पनि के गर्नुपर्छ भन्दा पहिलो चाहिँ दाहिने खुट्टामा लगाउनुपर्छ। जुत्ता चप्पल लगाउँदा हामीले जहिले पनि दाहिने खुट्टाको प्रयोग गर्नुपर्छ। त्यसकारण दाहिने खुट्टोमा जुत्ता लगायौँ भने हाम्रो कार्य सफलता हुन्छ र यो शुभ हुन्छ भनेर भनिएको छ। हरेक चिजमा हामीले दाहिनेको प्रयोग गर्छौँ, त्यसकारण हाम्रो दाहिने हात बढी चल्छ अधिकांश व्यक्तिहरूमा। फरक केही विलक्षण भएका व्यक्तिहरूमा देब्रे हात चल्न सक्छ, यो फरक कुरा हो। तर अधिकांश व्यक्तिहरूमा 100मा 98% व्यक्तिहरूमा चाहिँ दाहिने कुराहरू, दाहिने हातहरू, दाहिने खुट्टाहरू, सबै चिजहरू दाहिने बढी चल्छ। त्यसकारण तपाईँले दाहिने खुट्टामा दाहिने जुत्ता वा चप्पल तपाईँले लगाउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसै गरी अब हामीले यात्रा गर्दैछौँ, यात्रा गर्दाखेरि हामीले अब एक शब्द बोल्नुपर्ने हुन्छ। जुत्ता चप्पल लगाउँदाखेरि हामीले जुत्ता चप्पल लगाउनुभन्दा पहिले एक शब्द बोल्नुपर्छ। त्यो शब्द हो हामीले दूर भन्ने शब्द। हामीले जुत्ता चप्पल लगाउँदा दूर भन्ने शब्द बोल्यौँ भने जुत्ताभित्र यदि कुनै चिज नकारात्मक आएर बसेको छ भने त्यो नाश भएर जान्छ भनेर भनिएको छ। हामीले घरमा कुकुर आयो भने दूर भन्छौँ, हामीले कुनै पनि नराम्रो चिजहरू घरमा आउन लाग्यो भने दूर भन्छौँ। त्यसकारण कुनै पनि चिज नराम्रो जुत्ता चप्पलमा आएको छ भने हामीले दूर भन्ने शब्द चुपचाप 7 पटक मनमनै हामीले पढ्न सक्छौँ, अनि मात्र हाम्रो जीवनमा यात्रामा सफलता प्राप्त गर्न सक्छौँ। हामीले सोचे अनुसारको उद्देश्य कार्यमा अगाडि बढ्नको लागि अनि हामीलाई जुत्ता चप्पलले साथ दिनेछ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण हामीले यति कामहरू, यति प्रक्रियाहरू सबै मिलायौँ भने हामीलाई जुत्ता चप्पलले इज्जत धान्नेछ र हामीले हरेक गर्ने कार्यहरूमा, यात्राहरूमा सफलता प्राप्त गर्न सक्छौँ। हाम्रा कामहरू नबन्नुको कारण के हो भन्दा हाम्रो घरमा जुत्ता चप्पल पुराना थन्क्याइराख्दा अनि हामीले जुत्ता चप्पललाई व्यवस्थापन गर्न नसक्दा, हामीले जुत्ता चप्पल प्रयोग गर्न नजान्दा, हामीले अरूका जुत्ता चप्पल मागेर जुत्ता चप्पल सापटी रूपमा चलाउँदा, हामीले चाहिँ जुत्ता चप्पल लगाउने बेला हामीले चाहिँ विभिन्न किसिमका प्रक्रियाहरू नमिलाउँदा, जुत्ता र चप्पलको इज्जत नराख्दा हामीले सारा दुःख पाइरहेका हुन्छौँ। त्यसकारण जीवनमा हामीले यात्रामा सफलता प्राप्त गर्ने हो भने यसरी आज बताइएका कुराहरूलाई तपाईँले व्यवस्थापन गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको विषयवस्तु जानकारी कस्तो लाग्यो? अवश्य पक्कै पनि धेरै ज्ञानहरू, महत्त्वपूर्ण विषयवस्तु तपाईँले जानकारी प्राप्त गर्नुभयो होला जस्तो मलाई लाग्छ। यद्यपि तपाईँको मनमा केही कुराहरू आएका छन्, जिज्ञासाहरू छन् भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, तपाईँ संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ भने आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557मा फोन गर्न सक्नुहुन्छ। र आजलाई भने यतिन्जेलसम्म तपाईँ हाम्रो च्यानल हेरेर ज्ञानगुणका कुराहरू सुनेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आगामी दिनमा हामी पुनः फेरि तपाईँको माझमा नयाँ विषयवस्तु, ज्ञानसहित, जानकारीसहित ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धीका कुराहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यतिन्जेलसम्म यो भिडियो तयार पारेर साथ दिने क्यामेराबाट रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिन्छौँ। फेरि पुनः तपाईँहरूको माझमा म ज्योतिषी ठाकुर देवकोटा उपस्थित रहने नै छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।